नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा के चर्चा रहन्छ भन्दा लिग 2 को सिरिज हुनुभन्दा अगाडि नेपाल क्रिकेट टिमले के सिरिज खेल्दैछ, सिरिजको सम्भावना के छ, नेपाल क्रिकेट संघ क्यानले के भन्छ, नेपालले कुन कुन देशहरूसँग सिरिज खेल्न सक्छ, यदि सिरिज गराउन सक्यो भने नेपाल क्रिकेट संघ क्यान को प्रोसेस के भइरहेको छ दर्शक महानुभावहरू, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। लिग 2 को बारेमा केही अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईहरूले यस विषयमा के भन्नुहुन्छ त्यो बारेमा पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। के नेपाल क्रिकेट संघ क्यानले विश्वकप लिग 2 को म्याचहरू हुनुभन्दा अगाडि अभ्यास स्वरूप सिरिज गराउनु आवश्यक छ, ओडीआई सिरिज, त्यो बारेमा लेखिदिनु होला तलको कमेन्ट बक्समा। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला र अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपाली राष्ट्रिय टोली हाल आईसीसी लिग 2 को तालिकामा 12 अंकसहित सातौं स्थानमा छ। 10 मार्चदेखि नेपालको घरेलु मैदानमा नै ओडीआई लिग 2 का सिरिजहरू हुन लागिरहेका छन्। यो सिरिज चाहिँ नेपालको लागि निकै नै महत्वपूर्ण हुनेवाला पनि छ। मेक अर ब्रेक जस्तै अवसर पनि रहेको छ यो लिग नेपालको लागि, किन भन्दाखेरि यो घरेलु मैदानको फाइदा भरपूर उठाउनु पर्नेछ र 4मा 4 नै जित निकाल्नु पर्ने आवश्यकता देखिएको छ र त्यो गर्न सक्छ, आफ्नो घरेलु मैदानमा फाइदा उठाउन सक्छ नेपाल क्रिकेट टिमले। युएई र ओमान विरुद्ध चारवटै खेल जित्न सके 24 खेलबाट 20 अंक नेपालको हुनेछ, जसले शीर्ष 4 मा पुग्ने सम्भावनालाई भने अझै पनि बलियो बनाउन सक्नेछ। अब धेरैको आकलन के छ भन्दाखेरि यसको लागि त तयारी हुनु पर्यो कि नेपालले चारवटै खेल जित्न सक्छ त, के सम्भावना छ चारवटा खेल जित्न सक्ने सम्भावना? मैले चाहिँ बिल्कुल यो भन्छु कि छ, तर त्यति सजिलो भने पक्कै पनि हुने छैन। किन भन्दाखेरि नेपाल क्रिकेट संघ क्यानले पनि अहिले जय ट्रफीकै आधारमा खेलाडी छनौट गर्नेछ, टिम बनाउनेछ। त्यो कारणले गर्दाखेरि पनि त्यति सहज छैन, अन्तर्राष्ट्रिय एक्सपोजर अलिकति कम हुन जानेछ। त्यो कारणले गर्दा त्यो सिरिज हुनुभन्दा अगाडि नेपाल क्रिकेट संघ क्यानले एउटा अन्तर्राष्ट्रिय सिरिज अर्गनाइजेसन गर्न सकेमा राम्रो हुन सक्थ्यो। अहिले समय खाली भएको टेस्ट नेसन राष्ट्रसँग पनि खेल्न सक्छ नेपाल क्रिकेट टिमले। त्यो पनि नभए उनीहरूको ए टिमसँग पनि नेपालले नेपालमा नै बोलाएर खेल्न सक्नुपर्ने हो। नेपाल क्रिकेट संघ क्यानले त अब आफ्नो तर्फबाट भनिसकेको छ कि नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पनि जानकारी गराइसकेका छन्। योभन्दा अगाडि नै उनले भनेका छन् कि हामीले पत्रचार गरेका छौँ, विभिन्न टेस्ट नेसन राष्ट्रहरूलाई सिरिजको लागि हामीले कुराकानी गरिरहेका छौँ, अगाडि बढाएका छौँ भन्ने कुरा छ। तर कुराकानी मात्रै बढाए, उनीहरूको काम आफ्नो तर्फबाट प्रोसेस गरे सकियो होइन, यतिमा नै सीमित भइसकेको छ। अब अन्य देशहरूमा निर्भर रहन्छ, टेस्ट नेसन राष्ट्रहरूमा निर्भर रहन्छ कि उनीहरूले नेपालसँग खेल्ने कि नखेल्ने भन्ने डिसाइड अहिले उनीहरूले गर्नुपर्ने हुन्छ। अब यो विश्वकपमा नेपाल क्रिकेट टिमले जित्दाखेरि, उत्कृष्ट खेल्दाखेरि चाहिँ सबैले सपोर्ट गरे होइन, नेपाल क्रिकेट टिमले पनि एबिलिटी छ, राम्रो गर्न सक्छ, नेपाल क्रिकेट टिमसँग पनि विभिन्न टेस्ट नेसन राष्ट्रहरूले सिरिज खेल्नुपर्छ भन्ने विभिन्न प्रकारका विश्लेषकहरूले कुराकानी गरे, लाइक कमेन्टहरू, भ्युअरसिपहरू धेरै नै पाइहाले। यसमा चाहिँ हात अगाडि बढाउने, नेपाललाई सहयोग गर्ने, नेपालसँग पनि हामी सिरिज खेलौँ भन्ने हाम्रा छिमेकी राष्ट्रहरूले कहिले पनि सोच्दैन, छिमेकी राष्ट्रको क्रिकेट बोर्डले यो कहिले पनि सोच्दैन र यो हुन पनि सक्दैन जहाँसम्म लाग्छ। यदि चाहन्थ्यो भने भारतले आफ्नो ए टिम पठाउन सक्थ्यो। अब आइपिएल पनि हुँदैछ, त्योभन्दा अगाडि अहिले विश्वकप खेलिरहेको छ। यदि भारतले चाहने हो भने चाहिँ भारतमा धेरै खेलाडीहरू छन्, ए टिम निर्माण गर्ने हो भने 3-4वटा टिम त ए टिम नै भइदिन्छ भारतको। त्यो कारणले गर्दा अहिले टिममा नभएका, आइपिएल पनि नखेल्ने खेलाडीहरू पनि यदि समावेश गर्छ भने नेपालसँग खेल्नको लागि एउटा अर्को नयाँ टिम निर्माण गर्न सक्छ भारतले, तर त्यसो गर्दैन। त्यो हेल्पफुल कहिले पनि देखिँदैन। भारतका विश्लेषकहरूले मात्रै भ्युअरसिप लिनलाई अगाडि बढ्ने हुन्, अरू कुनै पनि तपाईँहरूले अगाडि हेल्प गर्नको लागि आउँदैन जस्तो लाग्छ। र अर्को टिम अस्ट्रेलिया छ, बंगलादेश छ, हाम्रो छिमेकी राष्ट्र होइन, यिनीहरूले पनि नेपालसँग सिरिज खेल्नको लागि इच्छुक हुनुपर्ने हो। अब हेर्नुहुन्छ भने तपाईँले अफगानिस्तानले श्रीलङ्कासँग युएईमा सिरिज खेल्ने तालिका सार्वजनिक गरिसकेको छ। यता साना साना देशहरू हङकङ, कुवेतहरूले पनि सिरिज खेलिरहेका छन्, कतारहरूले पनि सिरिज खेलिरहेका छन्। हङकङ र कुवेतको सिरिज पनि अनाउन्समेन्ट भइसकेको छ। भनेपछि नेपालले यो महत्वपूर्ण लिग 2 को सिरिज भन्दा अगाडि अझै समय प्रशस्तै छ नि नेपाल क्रिकेट टिमसँग। अब धेरैले भन्नु होला नेपाली खेलाडीहरूलाई आराम पनि चाहिन्छ, आराम गरेर रेस्ट गरेर फर्किसकेपछि मात्रै नेपाली खेलाडीहरूले राम्रो गर्न सक्छन् भन्ने पनि होला होइन। ती खेलाडीहरूलाई आरामै गर्ने नि त। अब हुने सिरिजमा चाहिँ विश्वकप लिग 2 भन्दा अगाडिको सिरिजमा चाहिँ नयाँ खेलाडीहरूलाई अवसर दिने धेरै छन् नि त। हामीले टिममा ती खेलाडीहरूलाई नै खेलाउनुपर्छ भन्ने के छ त? नेपाल क्रिकेट टिमका ब्याकअपमा पनि धेरै खेलाडीहरू रहेका छन् नि त। ती अहिले विश्वकप खेलेका, निरन्तर खेलिरहेका खेलाडीहरूलाई आराम दिएर नयाँ खेलाडीहरूलाई अहिले जय ट्रफीमा खेलिरहेका छन्, बिल्कुल ओडीआईका प्लेयर्सहरूलाई मौका दिएर यो ओडीआई सिरिज गराउन सकिन्छ। इभन सानो देशहरूसँग भनौँ न, अन्य देशहरूको ए टिमसँग त नेपालको बेन्च स्ट्रेन्थलाई पनि त हेर्नु पर्यो नि त। त्यो भएर चाहिँ उनीहरूलाई खेलाउन सकिन्छ। यदि उनीहरूको खेल प्रदर्शन निखारता आउँछ भने त्यहाँबाट टिममा पनि छनौट गर्न सकिने भयो। छनौट चाहिँ जय ट्रफीको आधारमा गर्ने, विश्वकप खेलेको आधारमा गर्ने, T20 खेलेको आधारमा ओडीआईमा छनौट गर्ने, त्यस पछाडि नेपालको खेल बिग्रिन्छ, डामाडोल हुन्छ र ओडीआईमा पनि नेपालले राम्रो गर्न सक्दैन। त्यो अवस्था नआउला भन्न सकिँदैन, किनकि अन्तर्राष्ट्रिय एक्सपोजर नेपाली खेलाडीहरूलाई कम हुने गर्छ। जय ट्रफीमा त सबैसँगै भएर खेल्नेछन्। नेपालको घरेलु क्रिकेटमा जति पनि खेलहरू खेलिरहेका छन्, खेलाडीहरूले राम्रो गरिरहेका छन्, तर डोमेस्टिक लिगमा गरेको जस्तो अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन गर्न त्यति सजिलो छैन। त्यसैले पनि अझै धेरै एक्सपोजर एक्सपोजरको खाँचो छ खेलाडीहरूलाई अझै अगाडि ल्याउनको लागि, उनीहरूको खेल प्रदर्शनलाई निखार्नको लागि नेपाल क्रिकेट संघ क्यानले विश्वकप लिग 2 को खेलहरूभन्दा अगाडि अर्थात् नेपालमै हुने यो लिग 2 का ओडीआई सिरिज भन्दा अगाडि चाहिँ केही समय बाँकी रहेको छ। त्यो समयमा नेपाल क्रिकेट संघ क्यानले सिरिज आयोजना गर्नुपर्छ भन्ने धेरै समर्थकहरूको यति बेला माग रहेको छ दर्शक महानुभावहरू। अब नेपाललाई घरेलु मैदानको फाइदा त छँदैछ, अझै फाइदा हुनको लागि नेपालले आफ्नो घरेलु मैदानमा नै कुनै पनि ए टिमसँग खेल्यो भने अर्थात् कुनै पनि देशसँग सिरिज खेल्यो भने, अन्तर्राष्ट्रिय सिरिज खेल्यो भने त्यसले के हुन्छ भन्दाखेरि धेरै प्लस पोइन्ट अझै पनि हुन सक्नेछ। नेपालले हार्न सक्ने म्याच प्रेसर सिचुएसनमा कसरी खेल्ने होइन, विभिन्न प्रकारका एक्सपोजर हुन्छ, जस्तै नयाँ खेलाडीहरूलाई पनि एउटा अवसर हुने भयो, भर्खर मात्र टिममा पर्दै गरेका खेलाडीहरूलाई थप एक्सपोजर हुने भयो, अनुभव हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ लिग 2 मा ओमान युएलाई पाखा लगाउन सहज हुन सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। किर्तिपुर वा अन्य घरेलु मैदानमा नेपालको प्रदर्शन प्राय राम्रो हुँदै आइरहेको त छ र त्यसलाई अझै प्लस पोइन्ट हुनेछ। घरेलु समर्थकहरूको ऊर्जा ठूलो हतियारको रूपमा हुनेछ नेपाल क्रिकेट टिमलाई, त्यो त आफ्नो ठाउँमा छँदैछ। स्पिन बलिङमा नेपालको बलियो पक्ष छँदैछ, त्यसले पनि फाइदा हुन सक्नेछ। तर नेपालको स्पिन अट्याकमा कमजोर देखिँदै आइरहेको छ यो विश्वकपबाट, त्यसमा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। युए र ओमान पनि प्रतिस्पर्धी टिमहरूमध्ये धेरै बलियो टिम रहेका छन्, अनुभवी टिम पनि छन् र लिग 2 मा राम्रो गरिरहेका पनि छन् यिनीहरूले। त्यो कारणले गर्दा नेपाललाई पनि दबाव हुन सक्छ दर्शकवृन्द। यदि शीर्ष 4 मा पुग्ने लक्ष्य राख्ने नै हो भने कम्तीमा 3 जित अथवा 4 जित अनिवार्य यो सिरिजबाट नेपालले लिनु नै पर्छ। चारै जित निकाल्न सके नेपालको लागि छनौटको बाटो निकै सहज बन्न सक्नेछ दर्शक महानुभावहरू। चारै जित निकाल्न नसके भने 3 जित पनि निकाल्न सक्छ भने पनि सम्भावना हुन सक्नेछ। यहाँबाट टप 4 भित्र रहँदै ओडीआई विश्वकप 2027 को नजिक पुग्न सक्नेछ, यानि कि ग्लोबल क्वालिफायर्समा पुग्न सक्नेछ नेपाल क्रिकेट टिम र ओडीआई पनि सेफ हुन सक्नेछ। धेरै फाइदा छ र त्यसको लागि नेपाल क्रिकेट संघ क्यानले अहिले नै ध्यान दिनुपर्छ। अब जय ट्रफी अहिले भइरहेको छ। जय ट्रफीमा त नेपालका ओडीआई प्लेयर्सहरू चाहिँ शानदार देखिरहेका छन्। एउटा नयाँ खेलाडी ईशान पाण्डेको बारेमा मैले धेरै पटक कुरा गरेको छु। ईशान पाण्डेले राम्रो गरिरहेका छन्। भीम सार्की नम्बर 3 का खेलाडी एकदम शानदार प्रदर्शन गरिरहेका छन्। उनको यो प्रदर्शनले कहीँ न कहीँ नेपाली क्रिकेट समर्थकहरू खुसी पनि छन्। र रोहित कुमार पौडेल नम्बर 4 का खेलाडी, उनले पनि राम्रो प्रदर्शन गरेका छन्। नम्बर 5 मा दिपेन्द्र सिंह एरी खेल्नेछन्, उनको पनि प्रदर्शन राम्रो नै भइरहेको छ र अन्य खेलाडीहरूको पनि प्रदर्शन आउनुपर्नेछ। सन्दीप लामिछानेको प्रदर्शन जय ट्रफीमा सोचे जस्तो भइरहेको छैन दर्शक महानुभावहरू। अब दर्शकवृन्द तपाईँलाई के लाग्छ यो जय ट्रफीबाट कुन कुन खेलाडीहरू चाहिँ ओडीआई लिग 2 को लागि छनौट होलान् त? के ईशान पाण्डे छनौट होलान्, बसिर अहमद, कुशल मल्ल, गुलशन कुमार झा के छनौट हुन सक्लान् त, टिममा पर्न सक्लान्? उनीहरूको प्रदर्शन त्यति हेर्न लायक भने पक्कै पनि छैन दर्शक महानुभावहरू। यो बारेमा पनि तपाईँको विचार लेख्नुहोला तलको कमेन्ट बक्समा। र अर्को कुरा के छ भन्दाखेरि सिरिजको लागि मैले भनिसकेको छु, अस्ट्रेलियाको ए टिम खेल्न सक्छ, बंगलादेशको ए टिमसँग खेल्न सक्छ, इभन चाह्यो भने भारतले अहिले hand to hand A team पठाउन सक्छ नेपालमा खेल्नको लागि होइन। अब धेरै कुराहरू के भयो भन्दाखेरि नेपाल अरूमा नै आश्रित हुनुपर्ने भयो, अरूको डिसाइडमा निर्भर हुनुपर्ने भयो। किन भन्दाखेरि विश्वकपमा पनि त्यो खालको प्रदर्शन भएन। हामीले जुन प्रकारका कुराहरू सोचेका थियौँ विश्वकप भन्दा अगाडि नेपाल क्रिकेट टिमले कुनै पनि टेस्ट नेसन राष्ट्रलाई बिट गरोस्, कुनै पनि एसोसिएटलाई जित्न नदियोस्, उत्कृष्ट प्रदर्शन गर्न सकोस् र सनसनी मचाओस् भनेर हामीले सोचेका थियौँ, त्यो खालको प्रदर्शन भएन। त्यही भएर पनि नेपाल क्रिकेट टिम अरूकै डिसाइडमा निर्भर हुनुपर्ने बेला भएको छ दर्शक महानुभावहरू। नेपाल क्रिकेट टिमले यदि टेस्ट नेसन राष्ट्रलाई बिट गरेको हुन्थ्यो भने, सनसनी मचाएको हुन्थ्यो भने अवश्य पनि कुनै पनि देशहरूले नेपालसँग सिरिज खेल्नको लागि छिटै नै एग्री गर्थ्यो। तर अहिले आनाकानी गर्ने अवस्थामा उनीहरू पुगेका छन्। किन भन्दा तपाईँहरू इटलीसँग त्यसरी हार्नुहुन्छ, वेस्ट इन्डिजसँग त्यसरी हार्नुहुन्छ होइन, इङ्ल्यान्डसँग भने राम्रै खेल्नुभयो, स्कटल्यान्डलाई जित्नुभयो। केही हदसम्म राम्रो प्रदर्शन गरेको नेपाल क्रिकेट टिमले, केही आशा गरौँ, सकारात्मक हामीले पनि सोचौँ, क्यानले पनि आफ्नो तर्फबाट पहल गरोस् र कुनै पनि टेस्ट नेसन राष्ट्रहरूले अब कुरा मात्रै गरेर भएन कि नेपाल जस्तो एसोसिएट नेसनलाई पनि अगाडि बढाउनको लागि पनि आइसिसीले पनि हेल्प गरोस् र अन्य छिमेकी राष्ट्रहरूको क्रिकेट बोर्डले पनि नेपाल क्रिकेटलाई हेल्प गर्नुपर्छ, सिरिज गराउनुपर्छ, नेपालसँग बारम्बार एक्सपोजरका कार्यक्रमहरू राख्नुपर्छ जस्तो मलाई लाग्छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।